साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल असार 4 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको हामीले चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु होला, किनभने तपाईहरुको लागि मैले लोकसेवासँग रिलेटेड यस्तै यस्तै कन्टेन्टहरू लिएर आइराख्ने प्रयास गर्नेछु। ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा के छ? मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? र यसको सही जवाफ रहेको छ 145औं। नेपाल चाहिँ मानव विकास प्रतिवेदन 2025 मा 145औं स्थानमा रहेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्क सहित 145औं स्थानमा रहेको छ। यो सँगै चाहिँ तपाईहरुलाई UNDP ले चाहिँ कहिले प्रकाशित गर्यो भनेर पनि सोध्न सक्छ र नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भनेर पनि सोध्न सक्छ। त्यसको उत्तर हुनेछ 0.622 मानव विकास सूचकाङ्क अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनेर भनिन्छ। अब कतिौं स्थानमा रहेको छ भन्दा 145औं स्थानमा रहेको छ। यो दुईटा कुराहरू चाहिँ तपाईले सम्झिनै पर्ने हुन्छ। त्यसैगरी पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएको मुलुकको सूचीमा रहेको छ। त्यसैगरी यहाँ दिएको छ मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू, सुरुको 1 देखि 10 सम्म रहेका राष्ट्रहरू भनेर दिएको छ। अब यसमा तपाईहरुले के गर्नु होला भन्दाखेरि अब आइसल्यान्ड चाहिँ पहिलो नम्बरमा रहेको छ। पहिलो HDI मा मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भनेर सोध्न सक्छ। आइसल्यान्ड रहेको छ यसको उत्तर। र त्यसको मानव विकास सूचकाङ्क कति रहेको छ HDI 0.972, यो सम्झिनु होला। र यसमा दिएको छ मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। अब अन्तिम राष्ट्र रहेको छ 193औं स्थानमा कुन रहेको छ? साउथ सुडान रहेको छ। र यसको मानव विकास सूचकाङ्क इन्डेक्स कति रहेको छ? 0.388 रहेको छ। तपाईहरुले यो पनि सम्झिनु पर्यो। अन्तिम राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ। मानव विकास सूचकाङ्कमा दक्षिण सुडान अथवा साउथ सुडान, त्यसको स्थान कति रहेको छ? 193 र मानव विकास सूचकाङ्क कति रहेको छ? 0.388, यो सम्झिनु होला है त। त्यसैगरी यसमा मानव विकास सूचकाङ्क 2025 मा सार्क राष्ट्र भनेर दिएको छ। अब विभिन्न राष्ट्रहरू श्रीलङ्का, मालदिप्स, भुटान, इन्डिया, बङ्गलादेश, नेपाल, पाकिस्तान र अफगानिस्तानको रेस्पेक्टिभ मानव विकास सूचकाङ्कहरू दिएको छ। यसमा अब सबैको याद गर्नु पर्दैन, हामीले चाहिँ नेपालको याद गरौँ। नेपालको चाहिँ कति रहेको छ? स्थान रहेको छ 145 र मानव विकास सूचकाङ्क रहेको छ 0.622 रहेको छ। यो चाहिँ तपाईहरुले स्क्रिनसट लिएर पनि अरूको पनि सर हेर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 2 मा के छ? अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेनपावर कम्पनी कुन हो? अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेनपावर कम्पनी कुन हो? र यसको सही उत्तर रहेको छ IMR, जसमा आई भनेको इन्टरनेसनल, एम भनेको मेनपावर भइहाल्यो, आर भनेको रिक्रुटमेन्ट। भनेपछि IMR कम्पनीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गरेको थियो। नेपालको कुन हो पहिलो मेनपावर कम्पनी हो यो प्रमाणपत्र प्राप्त गर्ने है त। अनि यहाँ दिएको छ वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै IMR लाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको छ। 2082 जेठ 26 गते गरिएको थियो यो चाहिँ है। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या, मेक्सिकोका एक एक गरेर मात्रै मेनपावर कम्पनीहरू रहेका छन्। क्वेसन नम्बर 3 मा इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको हो? यो हालसालै भएको इजरायल र इरान बीचको युद्धको सुरुवात थियो त्यो कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 जुन 13 गते। 2025 जुन 13 गतेको दिनबाट चाहिँ इजरायल र इरान बीच चाहिँ युद्धको सुरुवात भएको थियो। अब यसमा दिएको छ जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको छ। यो नै भयो कुराहरू है त। क्वेसन नम्बर 4 मा छ, विक्रम सम्वत 2082 असार 1 गते सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। अब 2082 असार 1 मा चाहिँ बजेटको भाषण भएको थियो हैन। त्यसमा चाहिँ 82-83 का लागि चाहिँ टोटल कति राशिको बजेट प्रस्तुत गरिएको छ सातवटै प्रदेशको लागि भनेर सोधेको छ। अब यसको एन्सर रहेको छ रु 2 खरब 87 अर्ब र 70 करोड। यति राशि चाहिँ के रहेको छ त भन्दाखेरि सातवटै प्रदेशको लागि चाहिँ छुट्याइएको बजेट राशि रहेको छ। अब यहाँ दिएको छ सातै प्रदेशको बजेट संक्षिप्त झलक भनेर। अब बागमती प्रदेशको लागि कुल बजेट रहेको छ रु 67 अरब 47 करोड 73 लाख। अब यसमा चालुतर्फ यति दिएको छ, अब पुँजीगततर्फ भनेर यति दिएको छ। त्यसैगरी कोशी प्रदेशको कुल बजेट भनेर 35 अरब 87 करोड 79 लाख भनेर दिएको छ। अब चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थातर्फ भनेर छुट्टै छुट्टै दिएको छ, यो पनि हेर्नुहोला। यसरी अन्य प्रदेशहरू जस्तै मधेस प्रदेशको पनि दिएको छ कुल बजेट 46 अरब 98 करोड 33 लाख। गण्डकी प्रदेशको कुल बजेट छ रु 31 अरब 97 करोड 79 लाख हैन। त्यसैगरी लुम्बिनीको कुल बजेट रहेको छ रु 38 अरब 91 करोड। कर्णाली प्रदेशको रहेको छ कुल बजेट रु 32 अरब 79 करोड 66 लाख। सुदूरपश्चिमको बजेट रहेको छ रु 33 अरब 47 करोड 60 लाख। यसरी चाहिँ तपाईहरुले सर हेर्नु होला है त। क्वेसन नम्बर 5 मा छ, हालै विक्रम सम्वत 2082 जेठ ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? हालसालै विक्रम सम्वत 2082 जेठमा चाहिँ ISO 21001 गुणस्तर प्रमाणपत्र चाहिँ विद्यालयलाई प्रदान गरिएको थियो। त्यो सफल विद्यालय चाहिँ कुन हो भनेर सोधेको छ। त्यसको सही उत्तर रहेको छ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय, जुन चाहिँ धादिङ जिल्लाको रहेको छ। यसको सही उत्तर रहेको छ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङको है त। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको छ र त्यो चाहिँ के छ, नेपालको चाहिँ सामुदायिक विद्यालय अन्तर्गत चाहिँ दोस्रो स्थानमा पनि रहेको छ है त। क्वेसन नम्बर 6 मा भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 270 मेगावाट। यसको चाहिँ क्षमता रहेको छ है त। विद्युत उत्पादन क्षमता रहेको छ कति रहेको छ? 270 मेगावाट। यो चाहिँ जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको हो हैन। त्यसैगरी निर्माण सम्पन्न अवधि चाहिँ यसको 5 वर्ष रहेको छ। लागत अनुमान गरिएको छ 46 अरब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको हो है। यो चाहिँ 11 किलोमिटर चाहिँ मूल सडकबाट चाहिँ अझै बाटो बनाउनु पर्ने देखिएको छ। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको हो। त्यसैगरी क्वेसन नम्बर 7 मा छ, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ 2.77%। यहाँ भनेको छ आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको छ।
राष्ट्र बैंकका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2077% झरेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो भनेर दिएको छ है त। भनेपछि कतिमा झरेको रहेछ? 2.77%। तपाईहरुले चाहिँ यो मात्रै याद गरे पुग्छ है त। क्वेसन नम्बर 8 मा आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? यो चाहिँ हालसालै अबबाट चाहिँ आमाको नामबाट मात्र पनि नागरिकता दिने विधेयक चाहिँ पास भएको छ प्रतिनिधि सभाबाट है। त्यो चाहिँ कहिले पारित भएको हो भनेर सोधेको छ। त्यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 27 गते। विक्रम सम्वत 2082 जेठ 27 गतेबाट चाहिँ आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक चाहिँ प्रतिनिधि सभाले पास गरेको छ, पारित गरेको छ है। यो पनि तपाईहरुले आफ्नो नोटमा चाहिँ टिप्नुहोला। क्वेसन नम्बर 9 मा धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। धिमाल युवा प्रतिभा पुरस्कार 2082 यो चाहिँ डाक्टर सजना धिमाललाई चाहिँ प्रदान गरिएको छ। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारले सम्मान गरिएको हो भनेको छ है त। ल, डाक्टर सजना धिमाललाई चाहिँ धिमाल युवा प्रतिभा पुरस्कार 2082 प्रदान गरिएको हो। किन प्रदान गरियो? उनी चाहिँ पहिलो चिकित्सक बन्न सफल छिन् धिमाल समुदायबाट है त, त्यही भएर चाहिँ उसलाई यो पुरस्कारले सम्मान गरियो। क्वेसन नम्बर 10 मा राष्ट्र बैंकले 2082 जेठ 27 मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ है? यो चाहिँ कति विप्रेषण भित्रिएको छ भनेर सोधेको छ। रु 1 खरब 65 अरब 30 करोड चाहिँ विप्रेषण भित्रिएको छ नेपालमा चाहिँ है। कहिले भित्रिएको यो भन्दाखेरि 2082 जेठ 27 मा पेश भएको प्रतिवेदन अनुसार है, गत वैशाखमा मात्र भनेको छ। यो चाहिँ रु 1 खरब 65 अरब 30 करोड चाहिँ भित्रिएको रहेछ। अब क्वेसन नम्बर 11 मा विश्वको पहिलो वैदिक घडी कुन हो? अब विश्वकै पहिलो वैदिक घडी कुन हो भनेर सोधेको छ। यसको उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी। यसको सही उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी। यो चाहिँ भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको छ। यसको समय गणना मान चाहिँ दिएको छ 30 घण्टा 1 दिन अथवा 1 घण्टा 48 मिनट है त। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। उद्घाटन चाहिँ है कहिले गरिएको भनेर दिएको छ। यसको सबै कुराहरू याद गर्नु पर्दैन। पहिलो वैदिक घडी कुन हो भनेर चाहिँ विक्रमादित्य वैदिक घडी भनेर सम्झिनु। यो चाहिँ भारतको उज्जैनमा रहेको छ र नरेन्द्र मोदीले उद्घाटन गरेका हुन् है त। क्वेसन नम्बर 12 मा पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो भनेको छ। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म चाहिँ कुन रहेको छ? सलिना रहेको छ। यो चाहिँ तेजसराज जोशीद्वारा चाहिँ निर्देशित गरिएको थियो। भनेपछि पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन रहेको छ? सलिना। यो सम्झिनु होला है त। क्वेसन नम्बर 13 मा नेपालका प्रथम महालेखा परीक्षक को हुन्? नेपालकै पहिलो महालेखा परीक्षक चाहिँ को रहेका छन् भन्दाखेरि चन्द्रबहादुर थापा है त। चन्द्रबहादुर थापा के रहेका छन्? प्रथम महालेखा परीक्षक। भनेपछि नेपालको प्रथम महालेखा परीक्षक चाहिँ को हुन् भन्दा चन्द्रबहादुर थापा हुन्। क्वेसन नम्बर 14 मा अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपालको एउटा यस्तो संविधान छ जसमा चाहिँ अनुसूचीको व्यवस्था नै गरिएको छैन, त्यो चाहिँ कुन संविधान रहेको छ भनेर सोधेको छ है। यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। यो नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ के छ? कुनै पनि अनुसूचीको व्यवस्था गरिएको छैन है त। भनेपछि अनुसूची व्यवस्था नभएको नेपालको संविधान कुन हो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015। क्वेसन नम्बर 15 मा के छ? धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो भनेर सोधेको छ। तपाईहरुलाई धेरै गजुर भएको मन्दिर कुन हो भनेर पनि सोध्न सक्छ। त्यसको सही उत्तर रहेको हुन्छ पाटनको कृष्ण मन्दिर भने गजुर नै नभएको मन्दिर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ त्यसको सही उत्तर रहेको छ अशोक विनायक मन्दिर। गजुर धेरै भएको चाहिँ पाटनको कृष्ण मन्दिर भने गजुर नै नभएको मन्दिर चाहिँ अशोक विनायक मन्दिर रहेको छ है त। क्वेसन नम्बर 16 मा आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गते। 2074 मङ्सिर 1 देखि चाहिँ आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको चाहिँ सुरुवात गरेको थियो। के को सुरुवात गरेको थियो? केन्द्रीय बीजक प्रणालीको सुरुवात गरेको हो हैन। क्वेसन नम्बर 17 मा आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? संयुक्त राष्ट्र सङ्घीय सन्धिले चाहिँ के गरेको थियो भन्दा आणविक हतियारमा चाहिँ प्रतिबन्ध लगाउने सम्बन्धी चाहिँ एउटा चाहिँ औपचारिक प्रतिबन्ध लगाएको थियो हैन। यो चाहिँ कहिलेदेखि कार्यान्वयनमा आएको हो भन्दा सन् 2021 जनवरी 22बाट, सन् 2021 जनवरी 22बाट चाहिँ यो चाहिँ प्रतिबन्ध लगाएको थियो है त। क्वेसन नम्बर 18 मा नेपाल विश्व पर्यटन संगठन अथवा UNWTO को सदस्य कहिले बनेको हो? नेपाल चाहिँ विश्व पर्यटन संगठन अथवा UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975 चाहिँ यसको सही उत्तर रहेको छ। सन् 1975 मा चाहिँ नेपाल विश्व पर्यटन संगठनको सदस्य राष्ट्र बनेको थियो है त। क्वेसन नम्बर 19 मा लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यो एकदमै धेरै पटक सोधेको क्वेसन हो है। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 असार 1 गते। यसको सही उत्तर चाहिँ धेरै साथीहरूलाई चाहिँ थाहा होला र थाहा हुनै पनि पर्छ है। लोकसेवा आयोगको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2008 असार 1 गते। Nepal public service commission नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत रूपमा चाहिँ के भएको थियो? स्थापना भएको थियो है त। यो पनि सम्झिनु होला। अब क्वेसन नम्बर 20 मा उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ है? नेपालमा चाहिँ उप प्रधानमन्त्रीले को समक्ष चाहिँ शपथ लिनुपर्ने व्यवस्था रहेको छ, प्रावधान रहेको छ भनेर सोधेको छ। यो चाहिँ को समक्ष चाहिँ शपथ लिनुपर्छ भन्दा राष्ट्रपति समक्ष। उप प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति समक्ष चाहिँ उपस्थित भएर चाहिँ शपथ लिनुपर्ने व्यवस्था रहेको छ है त। हवस् त साथीहरू, आजको गोरखापत्रको भिडियो चाहिँ यति नै रहेको छ। तपाईहरुले यो सर्लक्क यो यसको मेन मेन क्वेसनको नोटहरू चाहिँ क्वेसन एन्सर चाहिँ आफ्नो नोटमा चाहिँ सटिक रूपमा चाहिँ उतार्नु होला है, जसले गर्दाखेरि तपाईहरुलाई चाहिँ पछि क्विक रिभिजन गर्न चाहिँ एकदमै मद्दत पुग्दछ। यो चाहिँ टङ्क केसी सरले चाहिँ प्रस्तुत गर्नुभएको हो गोरखापत्रमा। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। धेरै साथीहरूमा यो भिडियो पुर्याउनु होला र आगामी भिडियोहरूमा पनि मैले तपाईहरुलाई यस्तै लोकसेवासँग रिलेटेड धेरै कन्टेन्टहरू लिएर आउने प्रयास गर्नेछु। त्यतिन्जेलको लागि चाहिँ म बिदा हुन चाहन्छु है। हस्त, धन्यवाद, शुभ दिन,